कथा एक क्षण मात्र पनि बसेर कसैले सुन्दछ, एक पल मात्रै बसेर श्रवण गर्यो भने पनि उसको जीवनमा उसको पुण्यको खातामा पुण्य जम्मा भइदिन्छ। त्यस्तो कथा हो। हेर्नुहोस्, हामी कति समय यसै व्यतीत गर्छौँ। कहिलेकाहीँ फिल्म हलमा गएर बिना फकटिया पैसा तिरेर पनि हामी 3.5 घन्टा बिताएर आउँछौँ, तर कथाको पण्डालमा बिना पैसा 3.5 घन्टा बिताउनु भयो भने तपाईँको जीवनमा त्यो धनभन्दा पनि ठुलो पुण्यको खाता शुभारम्भ हुन्छ। त्यही भएर जीवन पनि यो मन पनि सत्कर्ममा जान्छ। हेर्नुहोस्, कहिलेकाहीँ यस्तो ठाउँमा किन जानुपर्छ भने नि, सत्सङ्गमा, कथामा, मन्दिरमा बेला बेला गइरहनुपर्छ। किन जानुपर्छ भने एकजना अब भगवान यत्र तत्र सर्वत्र हुनुहुन्छ भन्नुहुन्छ माताजी, तर मन्दिरमा किन जानुपर्छ, सत्सङ्गको कथामा किन जानुपर्छ, भगवान त जहाँकै हुनुहुन्छ भन्ने पनि लाग्न सक्छ। तर यसमा के हुन्छ भने हेर्नुहोस्, एकजना व्यक्ति गाडी चलाउँदै जाँदै थिए, जाँदै थिए, जाँदा जाँदै उसको गाडीको टायर पङ्चर भयो अथवा गाडीको टायरको हावा लिक भयो। अब त्यहाँ हावा भर्नुपर्ने अवस्था आयो। अब हावा भर्न पर्ने अवस्था आएको छ भने हावा त यत्र तत्र सर्वत्रै छ त, छैन? छ नि? अलि बोल्नु न, छ कि छैन होला? छ नि। हावा नभएको भए सास फेर्न सकिन्थ्यो त? हावा त यत्र तत्र सर्वत्र छ त, हावालाई त्यही टायर उचालेर ल हावा भरियोस् भन्दा भरिन्छ? भरिन्न। त्यसलाई निश्चित ठाउँमा लिएर जानुपर्छ, निश्चित ठाउँमा लगेर त्यहाँ हावा भरिन्छ। त्यस्तै हाम्रो मनलाई पनि निश्चित ठाउँमा पुर्याउनुपर्छ, कहिले मन्दिरमा पुर्याउनुपर्छ, कहिले सत्सङ्गमा पुर्याउनुपर्छ, जसले हाम्रो बिग्रिरहेको पङ्चर भएको मनलाई फेरि हावा भरिदिनुहुन्छ। त्यही भएर यस्ता ठाउँहरूमा पुग्नुपर्छ। हाम्रो चेतना, हाम्रो बुद्धिले कहिलेकाहीँ बाटो बिराइदिन्छ, चाहँदा नचाहँदै पनि गलत हुन सक्छ। त्यही भएर त्यसलाई फेरि पनि पोजिटिभ बाटोमा ल्याउनलाई हामीलाई सत्सङ्गमा जान आवश्यक छ, कथामा जान आवश्यक छ, मन्दिरमा जान, दर्शन गर्न, पूजा कक्षमा जान। हेर्नुहोस्, भगवानको अगाडि, संसारको अगाडि रुने होइन कि, रुने हो भने जाने आफ्नो पूजा कक्षमा भगवानको अगाडि बसेर रुने हो। किन? समस्या सुल्झाउनेवाला बाहिर छैन हजुर, समस्या सुल्झाउनेवाला हजुरकै घरभित्र बसेको छ। जो यो संसारको मालिक हो नि, उसैले हो सबै थोक गर्ने, यो जीवन चलाउने, प्राण चलाउने, जन्म दिने, फेरि लिएर जाने, सब गराउनेवाला उही हो। त्यही भएर यो सत्यलाई बुझ्नुहोस्। आउनुहोस् एकछिन हामी भगवानको भजन गाउँ, त्यसपछि कथामा प्रवेश गर्छौँ। सबै मिलेर गाउनु होला है। राधे राधे श्याम मङ्गलकारी नाम अमङ्गल हरणम मङ्गलकारी नाम
राधे राधे श्याम
मङ्गलकारी नाम
राधे राधे श्याम
अमङ्गल हरणम
राधे राधे श्याम
अमङ्गल हरणम।
राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम राधे राधे
सबैले भन्नु होला है।
श्याम बोलो राधे राधे श्याम
राधे राधे श्याम बोलो राधे राधे श्याम राधे राधे श्याम बोलो राधे राधे श्याम
मङ्गलकारी नाम
राधे राधे श्याम
अमङ्गल हरणम
राधे राधे श्याम।
पेदुङ गाउँकै प्यारो नाम,
राधे राधे श्याम।
पेदुङ गाउँकै प्यारो नाम,
राधे राधे श्याम।
आनन्दकारी नाम, आनन्दकारी नाम।
राधे राधे श्याम बोलो राधे राधे श्याम। राधे राधे श्याम बोलो राधे राधे श्याम। राधे राधे श्याम बोलो राधे राधे श्याम। राधे राधे श्याम बोलो राधे राधे श्याम।
मङ्गलकारी नाम,
राधे राधे श्याम।
अमङ्गलहरणं,
राधे राधे श्याम।
मङ्गलकारी नाम,
राधे राधे श्याम।
अमङ्गलहरणं।
राधे राधे श्याम।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे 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 राधे।
राधे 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 राधे।
राधे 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 राधे। राधे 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 राधे।
भगवानको, भागवत भगवानको, यज्ञ पुरुष भगवानको, वेद माताको, गौ माताको, वैदिक सनातन धर्मको, भारत माताको, गंगा मैयाको, आजको आनन्दको, भक्त र भगवानको।
जय, जय, जय हो, जय, जय हो, जय हो, जय, जय, जय हो।
भगवानको नाम नछोड्नुहोस्, यही हो तपाईहरुको मुख्य सहारा है, यसलाई नछोड्नुहोला। र विशेष आज यस गाउँका युवावर्गहरू जो यहाँ भलन्टियरको रूपमा, सहयोगीको रूपमा, स्वयंसेवकको रूपमा खटिरहनु भएको छ र हजुरहरू यहाँ अगाडि भागमा हुनुहुन्छ होला सायद, मलाई लाग्छ। एकचोटि उठिदिनुहोस् न हजुर, त्यहीँबाट उठिदिनु अनि फेरि बसिदिनुहोस्। उठिदिनु त, भोलिन्टियर टिम छ यहाँ, त्यहीँ उठिदिनुहोस् है। ल सबैजनाले जोरदार ताली बजाएर सम्मान गरौँ। पेदुङको ताली दुई हात माथि उचाली जोरदार ताली हो, यस्तो पो हुनुपर्छ ताली भनेको। ल अब बसिदिनुहोस् हजुरहरू। अब एकछिनपछि उहाँहरूले आरतीभन्दा अगाडि हनुमान चालिसा हामी समक्ष सुनाउनुहुन्छ। उहाँहरूको दोस्रो नाम छ बानर सेना। बानर सेना उहाँहरूको त्यो कार्डमै लेखेको छ, मैले पढेको थिएँ, आएको दिन पढेको थिएँ मैले है। बानर सेना कसको थियो भन्नु त? कसको थियो? भगवान श्री रामचन्द्रजीको हो कि होइन? हेर्नुहोस्, बानर सेनाले चाह्यो भने के हुँदैन। बानर सेनाको हेड को हुनुहुन्छ थाहा छ? को हुनुहुन्छ? हनुमानजी। बानर सेनाको हेड हुनुहुन्छ कि सुग्रीवजी, हनुमानजी, जाम्बवन्तजी, उहाँहरू हेड हो, बुझ्नुभयो नि? उहाँभन्दा माथि उहाँहरू दासको रूपमा बसेर काम गर्नुहुन्छ, माथि मालिकको रूपमा भगवान श्री रामचन्द्रलाई राख्नुहुन्छ। र हनुमानजीको चरित्र त यति सुन्दर छ हजुर, र हनुमान चालिसाको महत्त्व पनि त्यति नै छ। र मलाई यहाँ हात उठाइदिनुहोस् त, दिनै पछि हनुमान चालिसा कतिजनाले पढ्नुहुन्छ? दिनै पछि है। आहा, बोल्नुहोस् हनुमानजी महाराजको। अब म सबैजनालाई अनुरोध गर्छु सधैँ पढ्नुहोस् हजुरहरू पनि। किन पढ्ने? हजुरहरूले यो हनुमान चालिसाको मात्रै कथा गरेको छु कि मैले हनुमान चालिसाको मात्रै कथा भएको छ एकचोटि मात्रै हनुमान चालिसा, यो अलग्गै हिन्दीमा छ सायद, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ, राधिका दासी अफिसियल युट्युब च्यानलमा छ है। हनुमान चालिसा चाहिँ किन पढ्नु पर्छ भने हनुमान चालिसा पढ्दा के हुन्छ थाहा छ? त्यहाँभित्र एउटा लाइन छ, जो यह पढे हनुमान चालिसा होए सिद्धि साखी गौरीसा। म यति लाइन मात्रै अहिले वर्णन गर्छु, अरू बाँकी पछि सुन्नुहोला। जसले हनुमान चालिसालाई पाठ गर्दछ त्यो व्यक्तिलाई सिद्धता प्राप्त हुन थाल्छ। वाणीको सिद्धता, विचारको सिद्धता, सङ्गतको सिद्धता, सत्कर्मको सिद्धता, जेमा हजुरहरू सिद्ध चाहनुहुन्छ, म व्यापारमा सिद्ध बन्न चाहन्छु अथवा मेरो यो भवसागरबाट पार भएर म सिद्ध हुन चाहन्छु, यस्तो सिद्धता जुन चाहनुहुन्छ तपाईँ, त्यो सिद्धता तपाईँलाई प्राप्त हुन्छ। त्यसको साक्षी हुनुहुन्छ। को हुनुहुन्छ? गौरीका ईश यानि अर्थात् भगवान शङ्करजी हुनुहुन्छ। बुझ्नुभयो नि? भगवान शङ्करजी स्वयं भन्नुहुन्छ म साक्षी बस्न तयार छु, जसले हनुमान चालिसाको पाठ गर्छ नित्य त्यस व्यक्तिलाई सिद्धता प्राप्त हुन्छ, म छु साक्षी भन्नुहुन्छ। भने हनुमान चालिसा पढ्दा मात्र पनि भूत प्रेत पिशाच निकट नहीं आवे महावीर। हेर्नुहोस् त, कुनै नकारात्मक चिजले छुन सक्दैन। यस्तो प्रभावशाली कलियुगमा कुनै चालिसा, चालिसा भनेको 40वटा चौपाई छ त्यसमा। एकपटक तुलसीदासजी जेल जान पर्यो, त्यति बेला 40 दिनसम्म जब जेलमा बस्नुभयो, 40 दिनमा 40 चौपाईको रचना गर्नुभयो। जुन दिन 40 चौपाई सकियो, बानर सेना प्रवेश गरेर पुरा तहल्का मचाइदियो।
हेर्नुहोस्, र त्यो दिन तुलसीदासजीले त्यहाँबाट छुटकारा पाउन पर्यो। यस्तो छ हनुमान चालिसाको महत्त्व। र म यही निवेदन गर्छु हजुर सबलाई, हनुमान चालिसा नित्य पाठ गर्नुहोस्, नित्य। बोल्नुहोस् हनुमानजी महाराज की, सियावर रामचन्द्र भगवान की आजको आनन्द की, भक्त र भगवान की आउनु सब कथामा प्रवेश गरौँ, विलम्ब नगरौँ।
जय हो। जय हो। जय हो।
हिजो हामी पुगेका थियौँ कहाँ? वृन्दावन धाम। त्यसपछि बेलुकाको कथा विश्राम भएको थियो। श्रीधाम वृन्दावनमा नारदजी पुग्नु भएको छ अनि हामी जाउँ है वृन्दावन धाम भनेपछि हामीले विश्राम गरेका थियौँ। अब त्योभन्दा अगाडिको कथा आज आउँछ। श्री नारदजी वृन्दावन धाम पुग्नुभयो, यमुनाजीमा स्नान गर्नुभयो। मनमा शान्ति थिएन, छटपटी छ, के गरौँ कसो गरौँ छ। त त्यो छटपटी भएको बेला यमुनाजीमा स्नान गरेर जसो निस्किन लाग्नु भएको थियो, उहाँले एउटा आश्चर्य देख्नुभयो। के आश्चर्य देख्नुभयो? तत्राश्चर्यं मया दृष्टं श्रूयतां तन्मुनीश्वरा, एका तु तरुणी तत्र निष्णना खिन्न मानसा। एउटी स्त्री छिन् रे, अत्यन्तै खिन्न भएर आँखाबाट आँसु बरबर बरबर झारेर बसेकी छन्। ती रुँदै गरेकी स्त्रीको अगाडि दुईजना वृद्ध पुरुषहरू अचेत भएर लडेका छन्, बेहोस भएर। र वरिपरि अरू स्त्रीहरू छन्, कोही शिर सहलाउँदैछन्, कोही आँसु पुस्दैछन् रे। स्त्रीहरूको झुन्ड छ त्यहाँ। अब नारदजीको मनमा लाग्यो, यी देवीलाई के आपत आइपरेछ, यी देवी को हुन्, किन रुँदैछिन्, गएर सोध्नु पर्यो। जब सोध्न भनेर जान लाग्नु भएको थियो, त्यति बेला नारदजीको मनमा झट्ट याद आयो रे, स्त्रीको स्वभाव कस्तो हुन्छ। राधे राधे भनौँ, मैले भन्दै छैन है, नारदजी भन्दै हुनुहुन्छ। स्त्रीको स्वभाव कस्तो हुन्छ? दुई चारजना साथी भेला भयो भने दुःखको कुरा गरेर आँखाबाट बरबर आँसु झारिहाल्ने, अनि त्यो आँखाको आँसु सुकेकै छैन फेरि खुसीको कुरा गरेर हाँसी पनि हाल्ने, यस्तो स्वभाव हुन्छ रे है। त नारदजीको मनमा के लागेछ, जाउँ गएर सोधौँ तिमीलाई के भयो भन्यो भने त ती रुँदै गरेकी स्त्रीले तिमी साधु बाबा किन आएको यो झुन्डमा, स्त्रीको झुन्डमा भन्यो भने त बेइज्जत हुन्छ मेरो, म त यहाँ बस्दिनँ जान्छु भनेर जान लाग्नु भएको थियो। तब त्यति बेला ती रुँदै गरेकी स्त्रीले भन्न लागिन्, के भन्छन्? भो भो साधु क्षणं तिष्ठ मचिन्तामपि नाशय, दर्शनं तव लोकस्य सर्वथा घहरं परम। ए साधु बाबा एकछिन एकछिन पख्नुहोस्, एकछिन एकछिन, अचम्मै भयो यहाँ त, के भयो? तपाईलाई देख्दा मात्र पनि, दर्शनम तव लोकस्य, तपाईलाई देख्दा मात्र पनि नि यो भित्र पोल्दै गरेको घाउमा मलम लाए जस्तो भयो। राधे राधे भन्नु। हेर्नुहोस्, यो संसारमा धेरै मान्छे छन्, कोही मान्छेलाई देख्यो भने हेरिरहन मन लाग्छ, शान्त मन लाग्छ, हो कि होइन? कोही मान्छेलाई देख्यो भने गएर दुई झापड हानु जस्तो हुन्छ। किन? केही गरेको पनि थिएन, बिगारेको पनि छैन, त्यहाँ भाइब्स मिल्दैन कि भित्र। हाम्रो शरीरले पनि नेगेटिभ पोजिटिभ भाइब्स फाल्छ बाहिर, हाम्रो शरीरले पनि रियाक्सन गर्छ। कस्तो खालको? कहिले भोजनले, कहिले विचारले हाम्रो शरीरलाई प्रभाव पारिरहेको हुन्छ। विचारले प्रभाव पार्छ भन्ने कुरा पनि अहिले म प्रमाणित गर्न सक्छु। हजुरले कोठाभित्र बसेर आँखा बन्द गरेर जीवनको सबैभन्दा नराम्रो क्षण सम्झिनुभयो भने आफै मुख बिग्रिन्छ, आफै शरीरले रियाक्सन गर्छ। फेरि जीवनको सबभन्दा खुसीको क्षण सम्झिनु, आफै ओठ मुस्कुराउन थाल्छ। हेर्नुहोस् रियाक्सन। अर्को कुरा भन्छु, खानाले प्रभाव पार्छ। कसरी? एकछिन अगाडिको सरसाउँदो मान्छेले मदिरा पियो भने के हुन्छ? असर गरेको गरेन खानाले? गर्छ हजुर। खानाले पनि असर गर्छ, हाम्रो विचारले पनि असर गर्छ हाम्रो जीवनमा। त्यही भएर तर दुईटा कुरा सुधार्ने फेरि आफैले हो, अरूले होइन है, कसैले पनि होइन। यो दोस्रोलाई दोष दिनुहुन्छ, तपाईँको कारणले म बिग्रेको भन्नुहुन्छ भने तपाईँभन्दा ठुलो मूर्ख कोही पनि छैन। यो सत्य हो। कोही कसैको कारणले बिग्रिँदैन, आफैले सुधार्ने हो आफैलाई, आफैले हिँड्ने हो राम्रो बाटो, आफैले आफैले खुसी बनाउने हो।
कोही आउँदैन नि। हामी आजकल के गर्छौँ भने फलानुले त मलाई यस्तो दिएन भने दुखी गर्छौँ। आशा किन राख्ने आशा? तपाईँले चाहिँ के के दिनुभएको छ विचार गर्नु त एकचोटि, आफूले पनि त विचार गर्नु पर्यो नि त। त यहाँ आज त्यो स्त्रीको स्वभाव देख्दाखेरि नारदजी जो भाग्न आँट्नु भएको थियो, तर उहाँको दर्शन मात्रले रुँदै गरेकी स्त्रीमा मलम लाए जस्तो भयो। तब उहाँले रोक्नुभयो, एकछिन पख्नु न साधु बाबा, यो पीडा मलाई जलन जो भएको थियो नि त्यो त मलाई मलम लाए जस्तो भयो। तब आएर नारदजी सोध्नुहुन्छ, देवी हजुर को हो, हजुरको परिचय के हो? यी वरिपरि बसेका देवीहरू को हुन्? यो अगाडि लडेका दुईटा वृद्ध पुरुषहरू को हुन्? तब ती रुँदै गरेकी स्त्रीले आफ्नो परिचय दिनुहुन्छ। अहं भक्तिरिति ख्याता इमौ मे तनयो मतौ ज्ञान वैराग्य नामानौ कालयुगेन जर्जरौ। मेरो नाम भक्ति देवी हो। मेरो अगाडि लडेका यी अचेत भएका दुईटा वृद्ध यी मेरा पुत्रहरू ज्ञान र वैराग्य हुन्। मेरो जन्म भयो, कहीँ म हुर्किएँ, म हिँड्दै जाँदा कहीँ बडो सम्मान गरे मलाई, कहीँ कहीँ त म अङ्गभङ्ग पनि भएँ। तर अचम्मै भयो जब म यो वृन्दावन आइपुगेँ नि, यो वृन्दावनमा आएपछि त अचम्मै भयो। के अचम्म भयो? म चाहिँ 16 वर्षकी युवती भएँ, म आमा, म चाहिँ 16 वर्षकी युवती जस्तै भएँ, अनि मेरा छोराहरू चाहिँ वृद्ध भए। हेर्नुहोस् त उल्टो, आमा चाहिँ भर्खरकी हुनुभयो रे, छोराहरू चाहिँ वृद्ध भएर अचेत भएर बेहोस भएर लडे, त्यही भएर म रुँदैछु। अनि यी वरिपरि बसेका स्त्रीहरू गङ्गा, यमुना, सरस्वती, नर्मदा, यी सबै नदीहरू मलाई सम्झाउँदैछन्, मलाई फकाउँदैछन्, म के गरौँ? तब नारदजी भन्नुहुन्छ, धन्यम वृन्दावनम तेन भक्ति नृत्यति यत्र च। धन्य हो धन्य यो वृन्दावन धाम। म पुरा पृथ्वी घुमेर आएँ, मेरो पनि मनमा शान्ति थिएन, तर यो वृन्दावनमा आएपछि म पनि गदगद भएँ रे। किन? आज पनि यो कठिन कलियुगमा पनि भक्ति माता 16 वर्षकी युवती भएर बस्नु भएको छ, नृत्य गरेर बस्नु भएको छ। आहा, यस्तो ठाउँ कहाँ पाइन्छ? बडो खुसी हुनुभयो। त्यसपछि भन्नुभयो, देवी चिन्ता नगर, यो कलियुगको प्रभाव हो। तब कलियुगको प्रभाव हो भने कलियुग यति धेरै दुष्ट थियो भने त कलियुगलाई त मारिदिनु पर्थ्यो नि पहिले नै। महाराज परीक्षितले किन छोड्नुभयो त यसलाई? तब श्री नारदजी भन्नुहुन्छ, देवी कलियुगमा एउटा गुण साह्रै राम्रो छ, त्यही भएर। के गुण राम्रो छ? कलियुग केवल नाम आधारा, सुमेर सुमेरी नर उतरही पारा। कलियुगमा भगवानको नाम मात्रै जपे पनि पुग्छ, त्यही भएर राम्रो छ। राधे राधे भन्दैन। ल हेर्नु कति भाग्यमानी हामी, यति गरे पनि पूजा गरेको जति फल पाइसक्यो। त्यही भएर बार बार यो मुखले भगवान नाम लिनुहोस् है, भगवान नाम नछोड्नु। म त बार बार सम्झाउँछु, जाने दिनसम्म पनि यही भन्छु, भगवान नाम चाहिँ नछोड्नुहोस् है, तपाईँको सहारा त्यही हो। छोराले सहारा दिन्छ कि दिँदैन थाहा छैन, भोलि पति पत्नी सहारा बन्नुहुन्छ कि बन्नुहुन्न त्यो पनि थाहा छैन, तर भगवान नाम निश्चित सहारा बन्छ, यो चाहिँ म ग्यारेन्टी भन्न सक्छु, भगवान नाम। त्यही भएर कलियुगलाई क्षमा गरिदिनु भयो, भगवान नामले तर्न सकिन्छ। तब भक्ति माता भन्नुहुन्छ, त्यसो भए ज्ञान र वैराग्यको कल्याण हुँदैन त प्रभु। नारदजी भन्नुहुन्छ, किन चिन्ता गर्नुहुन्छ, म छु नि, म निको पार्छु यिनीहरूलाई, म छँदैछु नि, चिन्ता नगर्नुहोस् न। तब नारदजी बसेर आज गीता पाठ गर्न लाग्नुभयो। गीता पाठे मुहुर मुहुर, एक दुई पटक होइन रे, कति पटक पाठ गर्नुभयो, तर पनि ज्ञान वैराग्य उठ्न खोज्छन् फेरि लडिहाल्छन्, उठ्न खोज्छन् फेरि लडिहाल्छन्। अनेक शास्त्र अनेक ग्रन्थ पाठ गर्दा पनि ज्ञान वैराग्य उठ्न सकेन। आज भक्ति माता बडो चिन्तित हुनुहुन्छ, हेर्नुहोस् त। तब श्री नारदजी बडो चिन्तामा हुनुहुन्थ्यो। त्यही बेला आकाशवाणी हुन्छ, हे नारद तिमी सत्कर्म गर, अनि त्यो सत्कर्म तिमीलाई कोही सन्त महापुरुषले बताउनुहुन्छ। आकाशवाणी भयो, नारदजीले सुन्नु पनि भयो, तर त्यो आकाशवाणीले केही पनि बताएन, सन्त कस्तो हुनुहुन्छ पनि भन्नु भएन, सन्त कहाँ बस्नुहुन्छ पनि भन्नु भएन, त्यो सत्कर्म के हो पनि भन्नु भएन। यत्रो बेर शास्त्र अध्ययन गरे, यत्रो बेर पाठ गरे, तर पनि भन्नुहुन्छ कि अझै सत्कर्म गर। म त्यो सत्कर्म खोज्न कहाँ जाउँ? नारदजी भन्नुहुन्छ, देवी अब मैले कहीँ न कहीँ निस्किनुपर्छ, हजुर यहाँ बस्दै गर्नुहोस्, म ज्ञान वैराग्यको लागि औषधि खोज्न हिँडेँ, त्यो सत्कर्म के रहेछ त त्यो औषधि म खोज्न निस्किन्छु भनेर आज नारदजी निस्किनुहुन्छ। हेर्नुहोस्, नारदजी तब घुम्दै घुम्दै आज विशालापुरीमा अर्थात् अहिलेको बद्रीनाथमा पुगेर सनकादि कुमारलाई आफ्नो पीडा यसरी सुनाउनुहुन्छ। भक्तवत्सल भगवानको आजको आनन्दको वृन्दावन बिहारी लालको भक्त र भगवानको त्यही भएर म बार बार सम्झाउँछु, जीवन भगवान छन् कि छैनन् भन्दा भन्दै आधा जीवन त बितिसकेको छ।
जय हो, जय, जय हो।
अब बाँकी जीवनमा पनि कतिसम्म प्राण छ भन्ने हामी कसैलाई थाहा छैन। त्यो दिनभन्दा अगाडि कमसेकम केही क्षण भए पनि भगवानको भजन गर्नुहोस्, भगवानमा लीन हुनुहोस्। किन तार्नेवाला, दिनेवाला, गराउनेवाला उही हो। एउटा कुरा भन्नुहोस् त, यो बाहिरको शरीरको खोल त हो नि हामीले देखेको होइन। हजुरको दुई तलाको घर छ भने पनि नि हजुर, मृत्यु भएको दिन छोराछोरीले घरमा कोठामा सजाएर राख्दैनन् क्या हजुर? कोही ठुलो सन्त महापुरुष हुनुहुन्छ भने कहीँ कतै कहीँ राख्न पनि सक्लान्, तर प्रत्येकको घरमा राख्न थाल्यो भने के हुन्छ होला? लान्छन् घरमा, तुरुन्तै लगेर जलाउँछन्, फर्केर आउँछन्, 2-4 वर्षमा बिर्सिन्छन् हजुर। तर हजुरले यदि सत्कर्म गर्नुभएको छ, हजुरले यदि परोपकारको कर्म गर्नुभएको छ, हजुरले यदि भगवानको भक्ति गर्नुभएको छ भने त्यो तपाईसँगै लिएर जाने हो। त्यही भएर जीवन आधा यात्रा भइसक्यो हजुर, अब बाँकीको यात्रालाई पनि राम्रो बनाउने प्रयास गर्नुहोला। कृष्ण कन्हैयालालको
जय हो।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
के के पायो भन जीवनमा, अब के के पाउन बाँकी छ।
के के पायो भन जीवनमा, अब कहिलेसम्म हो? अभिमानको पोका बाँध्नु कमाई हाम्रो हो।
कहिले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको।
कहिले गर्छौ कमाई भक्तिको, पल्ला शून्य रह्यो पुण्यको।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
संसार छोडी कफन ओढी जाने बेला भो, सम्झी ल्याउँदा रुन्छ मन साथमा जानेको।
ओढी कफन ओढी जाने बेला भो, सम्झी ल्याउँदा रुन्छ मन साथ जानेको।
आखिर कोही जान्न साथमा, ज्ञान भक्ति मात्र हातमा।
आखिर कोही जान्न साथमा, ज्ञान भक्ति मात्र साथमा।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ।
अब केही मात्र बाँकी छ।
अब केही मात्र बाँकी छ।
अब केही मात्र बाँकी छ। भक्तवत्सल भगवानको
जय हो।
जीवनको यात्रा हेर्नुहोस् त, आजभन्दा पछाडिका दिनहरू जति छन् नि, यी सब दिनहरू अब जीवनमा फर्केर आउनेवाला छैनन्। अनि मान्छे जहिले पनि पछिल्ला गइसकेका दिनलाई सम्झी सम्झी थुक्क भन्छ कि, हेर्नु त। अनि भविष्यको चिन्ता गर्छ, वर्तमानमा रमाउनै बिर्सिन्छ। सबैभन्दा दुःखको कुरो यही हो। पछाडिको जीवनलाई हेरेर हैरान हुन्छ, हो त्यो समय मैले यस्तो गर्नु पर्थ्यो, कति राम्रो दिन थियो है भन्छ। आउने दिनको चिन्ता गर्छ तर वर्तमानलाई हेर्दैन। अहिले त एकैछिनमा गइहाल्छ हजुर। समय त्यही भएर कुदेको कुदै छ, यसलाई रोक्न सकिन्न। मृत्यु सबैको एक दिन आउँछ, यसलाई टार्न सकिन्न। त्यही भएर जीवनमा जति दिन बाँकी छ एकदम भक्तिको साथमा भगवानसँग जोडिएर सत्कर्म गर्दै आनन्दको साथ बिताउनुहोस्। चाहे दुःख आओस् चाहे सुख आओस्, हर परिस्थितिसँग जुझ्नुहोस्, किनकि कुनै चिज पनि स्थायी छैन। जीवनमा आउने दुःख पनि स्थायी छैन, सुख पनि स्थायी छैन। यसलाई मनमा लिएर अब आज हाम्रो झाँकीको दर्शन गर्छौँ नाटकको, त्यसपछि फेरि हामी अगाडि हाम्रा बानर सेनाबाट आज हनुमान चालिसा पाठको पनि हामीले श्रवण गर्नेछौँ। र सबैलाई मैले जानकारी पनि गराइसकेको छु, भोलि हजुरहरू सबैजना भगवानको जन्मोत्सवमा सरिक हुन आउनुहोला, सकेसम्म पहेँलो वस्त्र धारण गर्नुहोला।